Hello and welcome back again. नमस्ते, फेरि पनि स्वागत छ यसमी अङ्कित ब्लग्समा। नमस्ते, राम राम, जय शिवराम, जय श्री कृष्ण। आज चाहिँ म बाइसधारा आएको छु। माछा पोखरी नजिकै रहेको बाइस धारामा आज हेरौँ त के कस्तो छ। यहाँबाट चाहिँ आउने बाटो हो, यहाँबाट सुरुवात भइसकेको छ। यहाँ तल माछा, ओहो माछा भन्ने त यहाँ त मङ्की पो रहेछ, बाँदर। हेर्नु न बाँदर, बाँदर, ओहो यहाँ त बाँदर टन्नै छ क्या। पहिला म यहाँ पहिला सधैँ आउँथेँ होइन। वाह क्या राम्रो, हेर्नु नि त्यहाँ फुलहरू, वाह क्या निलो रातो फुलहरू, वाह नाइस, अमेजिङ, ब्युटिफुल। बाँदरहरू पानीमा परेछ, भिजेछ। माछा खै माछा थियो होला, पुरा केही देखाएन त। बाँकी छ हाम्रा ती पलको हो। सम्झना बाँकी छ हाम्रा ती पलको। यो चाहिँ पेङ्गुइन, पेङ्गुइन नेपालमा पनि पेङ्गुइन कसरी हिउँ पर्ने ठाउँमा हुन्छ पेङ्गुइन त। माछा, गोल्डन माछाहरू यहाँ क्यामेरा चाहिँ देखिया देखिया थाहा भएन मलाई, तर मैले आँखाले चाहिँ गोल्डन माछा देखेको छु। बुढाहरू खेल्ने ठाउँ छन्। वाउ, आजभन्दा 7 वर्ष पहिला चाहिँ म यहाँ आएको थिएँ फर्स्ट टाइम। आज फेरि आउँदैछु, घुम्दैछु। त्यति बेला चाहिँ टिकटको सिस्टम थिएन, थियो होला तर थाहा भएन मलाई। यो चाहिँ हो भ्याकुता, यहाँ पानी फुर्र हुने ठाउँ। दामी छ कि ठाउँ चाहिँ होइन, यसो रमाइलो गर्ने, मनोरञ्जन गर्ने ठाउँ छुट्टै छ, आनन्द पिस। के को बोट हो चाहिँ, कस्तो बाटो नि दामी देखियो। यो चाहिँ नेपालको नक्सा आकारको माछाको खेल्ने ठाउँ। यो पुरा नक्सा आकारमा कोरिएको छ क्या, यो सबै नक्सा आकारमा कोरिएको छ क्या, दामी छ। यहाँ उता चाहिँ स्विमिङ पुल भन्ने सुनेको थिएँ, म गएको छैन यता। सम्झना बाँकी छ हाम्रा ती पलको। यता नआएको चाहिँ म धेरै भएको थियो। पुरा टिकट काट्न पर्ने रहेछ, एकजनाको 30 रुपियाँ। अनि टिकट काटेर छिने म आज धेरै पछि। यहाँ माथि चाहिँ पिकनिक स्पोट, यहाँ मान्छेहरू, यहाँ एउटा कटेज पनि छ, टक्क पिकनिक गर्ने, बस्ने, रमाउने। यहाँ जङ्गल जङ्गल टाइपको पनि छ होइन, माथि घुम्न मिल्छ, दामी छ ठाउँ चाहिँ। अब 22वटा धारा तपाईँले देख्न सक्नुहुनेछ एकैछिन पछि। टुङटुङ डिस, 22वटा धाराबाट पानी आइरहेछ। ए ऊ बाँदर देख्नुभयो तपाईँले? म देखाउँछु यता। ओहो, के हो, दुईटा बाँदर अँगालो मारेर बसियो अन्त अचम्म देखियो। यो चाहिँ बाँदरहरूको मुख्य स्थान नै यहीँ छ क्या। यहाँ पहिला पहिला बाँदर टन्नै थियो। म काठमाडौँ आएर फर्स्ट टाइम घुम्न आएको भने पहिलोचोटि यहाँ बाइसधारा नै आएको थिएँ पहिला पहिला। अहिले पनि धेरै पछि आउँदैछु, धेरै खुसी लागिरहेछ। यो हो बाइसधारा, हेर्नुहोस्। रुखहरू पनि छुट्टै छ, मजा छ। यहाँ चाहिँ पहिला पहिला धेरै माछाहरू थियो। एउटा पोखरी यता छ, अर्को पोखरी उता छ। अनि माछाहरू उफ्रिरहन्छ, गोल्डन माछाहरू, अनि अर्को सुनेरा माछाहरू, कत्ले माछाहरू, अनेक माछाहरू हुन्छन् होइन। पहिला पहिला म सधैँ आउने गर्थेँ, हेर्ने गर्थेँ। पहिला पहिला म यताबाट आउँथेँ, पैसा तिर्न पर्दैन। अहिले चाहिँ म यताबाट आएको छु, पैसा गेटबाट आएको पैसा तिर्नुपर्छ होइन। त्यो कुरा आजभन्दा 6-7 वर्ष पहिलाको कुरा हो त्यो चाहिँ। तपाईँले देख्न सक्नुहुन्छ माछाहरू छ। तपाईँले क्यामेरामा देख्नु भएको छ या छैन मलाई थाहा छैन। यहाँ फेरि कागहरू कराएको, ओहो हो, ए ओहो हो। यहाँ पहिला चाहिँ फेरि आधी वाइफाईको पनि सुविधा थियो है पहिला, आधी घन्टा जसले पनि वाइफाई फ्रीमा चलाउन पाइन्थ्यो। अहिले के छ मलाई थाहा छैन, किन भन्दाखेरि म आएकै छैन अहिले, धेरै भयो नआएको। यहाँ चाहिँ प्रायः जसो कपालहरू, लभ पर्ने जोडीहरू आउँछन्, त्यही भएरले म एक्लै आउने कुरा पनि भएन। यहाँ चाहिँ मन्दिर पनि रहेको छ, पूजा गर्ने ठाउँ, रङ रोगन भइरहेको रहेछ। Wow, just wow. यो रुखको ब्रान्च पनि एकदम मन पर्यो मलाई, एकदम जोडिएर लाइनसँग बनेको छ। यो फुलहरू कटिङ पनि गर्नुपर्छ, मिलाउनुपर्छ, पानी सधैँ। यो रुखहरू हाँगाहरू भाँचिन्छ, मिलाउनु पर्यो, झर्छन् हिँड्ने बाटोमा हाँगाहरू, कहिले हुरी बतास आउँदा भाँचिन्छन्, त्यो मिलाउनु पर्यो। जिम्मेवारी यहाँ धेरै छ। भाइहरूले दर्शन गरिदिउँ। ओम नमो नमः शान्ति। ओम नमः। यहाँ चाहिँ एउटा मूर्ति रहेको छ। जय श्री बाल नीलकण्ठ की जय, जय जय जय। मलाई यो हराभरा जङ्गल चाहिँ मनपर्छ क्या, किन भन्दाखेरि म हुर्किए नै यस्तै ठाउँमा, त्यही भएरले हराभरा सुन्दर पहाड, यो जङ्गल मनपर्छ, यो वायुमण्डल मनपर्छ, यो परिस्थिति मनपर्छ, सबै मनपर्छ।
हेर्नुहोस् बाइसधारा यस्तो छ। जय गणेश नमः नमः। योभन्दा उतापट्टि स्विमिङ गर्ने पुल पनि थियो। अहिले चाहिँ त्यो पहिला मर्मतमा थियो, अहिले के कस्तो छ थाहा छैन मलाई अहिले चाहिँ। वाह कति राम्रो हेर्नु न, पानी पर्ला जस्तो पनि भइरहेछ। बिचमा रुख छ, फेरि यस्तो डिजाइनहरू कोरिएका छन्, कति राम्रो छ हेर्नु न। यो त्यो रुखभन्दा उतापट्टि स्विमिङ पुल थियो, अहिले थाहा छैन के भयो। सम्झना बाँकी छ हाम्रा पिपलको, ए साथी तिमी कहाँ छौ भन न, लामो दिनहरू काट्न नै गाह्रो भो। ए यहाँभित्र गइदिउँ न त है, कस्तो छ हेरिदिउँ। वाउ, के को बोट हो होइन, दामी देखिरहेको। Thank you so much for watching. मन पऱ्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नु होला, सपोर्ट गर्नु होला होइन। यति भन्दा यो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। See you in next vlog.